नमस्कार सबैजनालाई फेरि पनि मेरो च्यानलमा। आजभोलि चाहिँ म एकदम अस्वस्थ छु, त्यो भएको कारणले म यस्तो सुतेर म उठ्न नसक्ने अवस्थामा यसरी भिडियो बनाउँदैछु, अन्यथा नमान्नु होला।
एक माने।
जानकारी दिनको लागि टाउको दुखेछ, ज्वरो आएको छ, व्यापक तरिकाले के के भएको छ, के के भएको छ मेरो। बट अलवेज बी ह्याप्पी भन्ने टाइपको म सबैजनालाई खुसीले जिउनुपर्छ भन्ने मान्छे, खुसी बाँड्नुपर्छ भन्ने मान्छे। यो माथिबाट खिच्दा नाकको पुरा आउन सक्छ, त्यसलाई माइन्ड नगर्नु होला, नाक छोटो छ यस्तो टाइपको। ल उभियो भन्दाखेरि मान्छे हरामी नै हो नि। न्यु लुक्स कपाल काटिदिएको छु मैले, के गर्नु, थाइल्यान्डको यस्तो कपाल बनाउन खोजेको भएन। लास्टमा ओरिजिनल is original हुँदो रहेछ, आफ्नै घरेलु कट कस्तो देखिरहेछ। अब घरको ड्रेस त घरकै हुन्छ, वनको ड्रेसमा चाहिँ अलिकति केही हुन्छ कि। मलाई ज्वरो आएको छ, मलाई पिछौडामा पिलो आएको छ चाकमा, कसैले भन्दा बुझ्नुहुन्न होला। त्यो पिलो यस्तो हुँदो रहेछ तपाईँको, हैरान उठ्दाखेरि झन् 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 उठ्नै सक्दिनँ क्या, बलले बलले नित्य कर्म गर्नु। त्यो कारणले आज चाहिँ दबाई लाउने कार्यक्रम पनि हुँदैछ। निचार्ने भन्ने कुरो थियो, त्यसलाई ननिचार्ने भइयो। अब आज दबाई लगाइन्छ अनि हेरौँ के हुन्छ। भोलि पाएको भने त्यसलाई निचारिन्छ होला। हजुरहरू स्वास्थ्य रहनु होला, हजुरहरू एकदम आफ्नो स्वास्थ्यको ध्यान दिनु होला। ल म सुतेर यो भिडियो पोस्ट आएँ, यो भिडियोलाई तपाईँहरू सामु रन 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 भइरहेछ यार। यति भन्न चाहेँ। माइक किन्ने पैसा पनि यसो मुनाजीलाई मागेको, मुनाजीले पुष्टि माग्दै हुनुहुन्छ केलाई चाहियो भनेर। अब हेरौँ बजेट निकास हुन्छ कि हुँदैन। बजेट निकास हुने साथै चाँडोभन्दा चाँडो माइक लिएर आउनेछु। Thank you.
Few moments later.
यहाँ राखेर आज हामी के गर्न जुटेका छौँ?
छ्याक्कै पिलाएर बनाउनु पर्यो।
यस्तो गर्नु, त्यहाँ हेलो भन्नु। होइन मेरो तौली कहाँ छ?
हेलो हेलो,
बस्नु न, बस्नु त्यहाँ बस्नु।
यो दबाई लगाइदिनु पर्नेछ, म डक्टर हो। आयुर्वेदिक दबाई चाहिँ राम्ररी गर्नु है।
नाना चाहिँ डक्टर। अनि भुइँमा गर्नु कि के हौ?
भुइँमा
पेन्टी त छ छैन त।
र पनि नलाउँदा पनि केही हुँदैन, प्यान्टी नलाउँदा जानेकै देखेकै त हो नि।
गुन्द्रीमा गर्नुपर्छ ल। आया आया,
कर्नु गर्छ त्यसरी आया गर्नु हुँदैन है, सिनो लाग्यो भने डल्लो पार्ला।
यो घोप्टिनु
घोप्टिनु पर्छ, फ्यान चलाउनु पर्छ एकछिन, फ्यान पनि एकछिन चलाउनु पर्छ।
किन हौ भुइँमै?
अनि भुइँमा सुत्न, यहाँ त्यो पर्दैन, त्यो सिरानी मात्रै लाउने,
अनि यहाँ अनि भुइँमै नगरे कसरी यसो गर्ने?
सिरानी मात्रै त फुट्छ, फोहोर लाग्छ। यहाँ यति राम्रो ठाउँमा के चाहिँ गर्नु पर्यो?
ल आया, मलाई चाहिँ पिछौडामा पिलो आएको छ।
कहीँ निकाल्ने
यो चाहिँ आफूले हेर्न बनाएको क्या भिडियो चाहिँ नि, कताबाट यहाँ यताबाट। ए यहाँ कट्नु न खै
त्यही मुला फलाङ फुलो निकालिदिनु हो नि सबै मुला।
पाकेको छ।
कहाँ पाकेको छैन नि त। मुखमा चाहिँ नलाउँदै, मुखमा नलाउनु।
पाएन तैँले भन्दा हामीले जानेको छ कसो गर्नुपर्छ भनेर, जेसुकै होस् नि।
यो के हो?
भन्नु हुँदैन दबाई।
त्यही त नि।
खरेटोको मुन्टा।
खरेटोको मुन्टा चाहिँ लाउनु भन्थ्यो हौ। भोलि सबै पाएको छ,
फिलित फिलित पारेर सबै खलाएको निचोरिदिनु हो नि, खलाङ खुलुङ जान्थ्यो।
त्यो धेर भन्न न।
आउँदैन नि, सबै निचोरेर निकाल्नु पर्छ।
यो फ्यानले त हावा त दिएन।
यो सुक्थ्यो भनेर गरेको।
सुकाउनु चाहिँ यो
यो उक्किन्छ नि त, यो उक्किन्छ क्या।
अनि यो सुकोस् भनेर फ्यान त कि आलु जस्तो।
यता हावा आउँदैछ नि त आउनु त। आ नगर्नु त्यस्तो चाहिँ नगर्नु।
तर भोलि यो यसले निचोरेर फुटाए पनि हातले निचोर्नुपर्छ।
किन हातले निचार्नु, त्यसले नि हुँदैन।
त कहाँ निकाल्छ र त्यसले सबै।
त्यता छैन दुःख।
यतिभरिको पिलो निस्केन भने के गर्ने?
पिलो निक्लिन भने
यत्रो पिलो हुन्छ, यस्तो मुला पिलो हो,
त्यही त
यस्तो गरेर यस्तरी निचोरेर यस्तो गरेर निचोरेर अनि सबै होइन क्या, निचोर्नुपर्छ भोलि चाहिँ भनेको क्या मान्छेले।
सबै निक्लिन्छ र। आ आयो कस्तो उठ्ने बेला झन् नभएर एक परान जान्छु।
त्यो अनि यो पिपले गर्दा त्यस्तो भएको हो नि त। आफै गल्ती गर्नु छ, निचोर्न दिनु छैन केटाकेटीको जस्तो।
अनि अहिले नि बेला भएको छ भनेको पाकेको हुनु पर्यो।
छ त
त्यो नपाकिकन त्यस्तो तिमीलाई भएकै होइन। त्यो पिपले चाहिँ नि टन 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 खाएको हो क्या त्यो।
टन टन त्यो
हामीलाई पनि थाहा छ नि पिलोले कस्तो हुन्छ भन्ने कुरो।
त्यसले चाहिँ आफू फुट्छ।
यसले अब यो त्यति ठुलो त होइन, तर पकाएर निचोर्छ, निचोर्दा चाहिँ यसले समाउँछ क्या।
होइन पकाउँछ अरे,
अब फ्याँकिहाल्नु भएन नि
यो त फकाउनु भएन, ए फ्याँक्नु भएन नि त यो त। अब यसले चाहिँ
त्यसलाई चाहिँ
उता घाममा सुत्न अब त्यसरी सुक्छ।
होइन।
घाममा यी यसरी चट चट चट
तर यो चटचट गरेको चाहिँ के हो भने तिमीले त्यो पिपले हो क्या।
पिपले गर्दा
पिपले यहाँसम्मको सोला हान्छ, यो सबै तर्साउनु हुँदैन, यस्तो चस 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 गर्छ हो क्या भन त।
हो।
अनि त्यो पिलो भित्र पाकेको छ।
अहिले
पहिला मेरो यतैभरि निस्केर त्यो बसेको ठाउँमा फुटेछ उठेर ती फुटेर।
कहिले मेरो एकतालि निस्केको थियो आमामा नेउपानीको त
ऊ विदेश गएको सालमा मलाई छोरा पिलाएको यतैभरि निस्केको
यहाँ नेत्रेको त यत्रो थियो नारीमा।
पिल त्यतिखेर त जिलो, अहिले के हो र जिलो लु भन्नु नाना।
त्यो बुढाबुढीले पिलायो।
उहाँ खड्किने आमा बाउले पनि उहाँ अन्नपूर्णामा पिलो भनेको त जिलो आएछ तँलाई भन्दै थियो। अब जिलो यो बेला न कोही बेला किन जिलो आउँछ? मुनाजी मलाई 15,000 रुपियाँ दिनु है, मलाई चाहिएको छ, माया किन्नुपर्ने भयो,
के गर्नु भन्नु पऱ्यो नि त। के के मागेको
उ त्यसमा लाउने हौ।
कहाँ
आया आयो
त्यत्रो 15,000 त्यो 1 लाखमा किनेको होइन, फेरि 15,000 टेकेर भार कति पैसा चाहिएको
आया आया यो पिलो आइरहेछ नि त, पिलो आइरहेछ। पिलोले त जिलो जोडेको त त्यो त होइन नाना?
पर्दैन पर्दैन। माग स्याग जोड्नु म मागेको त साह्रो थर्केर कराइदिँदा
होइन हौ, त्यहाँ अर्को माइकले कामै दिएन क्या।
दिनु नि हेर कपडा के
त्यो कुन मागले अस्ति यसकोले
ए त्यो त फेरि फेरि आवाज, त्यसको आवाज चाहिँ के खालको सुने
अनि त्यो जानु त फर्काएर त्यसको कागज छैन।
छैन। त्यो 1500को ले के 1500कोले कामै नदिने रहेछ। आवाज त आउँछ हावा टाइपको आउँछ। लु नानालाई पनि धन्यवाद है, नानालाई धन्यवाद। अब यसलाई भोलि गाउँलेहरू समाज बटुलेहरू विचार्नु पर्ने होला,
खसी पारेर यस्तो यता बोलुले थिचेर बाँसको बोलुले उता थिचेर।
सबैले थिए। यस्तो तरिकाले दबाई लगाएको छु है अहिले चाहिँ। यसको पीडा सबलाई थाहा नै होला नि, पीडा कस्तो हुन्छ भनेर सबलाई थाहा होला। के के देखाउँछ नभन्नु ल, यस्तो पीडा हुँदो रहेछ तपाईँको। Run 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 run. फेरि यो छोटो मान्छेहरूलाई अलिक धेरै पीडा हुँदो रहेछ।